संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले फिर्ता गर्नुभयो, प्रारम्भिक प्रतिक्रिया के छ?
मैले बुझ्दैछु, बुझ्नु पर्ला त्यसलाई के छ, के भन्नुभएको छ, त्यसमा बुझौँला, बुझेपछि मात्र प्रतिक्रिया दिउँला। म भर्खरै बैठकबाट निस्केको हुनाले त्यसमा केही न केही त कारणहरू राख्नु भएको पनि होला, पक्कै पनि बुझौँ। मैले भर्खर तपाईँले भनेरै थाहा पाएँ, भर्खर म बैठकबाट निस्केको हुनाले त्यसमा बुझेर मात्र प्रतिक्रिया दिन्छु।
यो खबर सत्य नै हो, फेरि सरकारले
म बुझेर प्रतिक्रिया दिन्छु।
अब सुकुम्बासीको कुरा गरौँ।
सर, योभन्दा पहिला पनि संवैधानिक परिषद सम्बन्धी पटक पटक विधेयक नै फिर्ता भएको थियो, यो त अध्यादेश हो होइन? अब अध्यादेश नै फिर्ता भयो। अध्यादेश योभन्दा पहिला पनि सुशीला कार्की नेतृत्व सरकारको पनि फिर्ता भएको थियो, यो पनि भयो। भनेको बहुमतको लागि चाहिँ त्यो प्रत्याभूति खोजेको जस्तो छ राष्ट्रपतिले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? बहुमत चाहिँ कम्तीमा 4 जनाको सङ्ख्या चाहिँ हुनु पर्यो निर्णय गर्नका निमित्त भन्ने कुरा।
होइन, बहुमतलाई व्याख्या पनि गर्नुपर्छ। त्यसका व्याख्यासहित जसरी चाहिँ अध्यादेश राष्ट्रपति समक्ष प्रस्तुत भएको छ, त्यो बहुमतलाई व्याख्या समेत गरिएको छ। त्यो यो उपस्थित हुँदा के ती सबै कुराहरू व्याख्या गरिएको छ। एउटा प्रतिक्रिया दिउँला।
एउटा कुरा यो सुकुम्बासी भएछ बैठकमा, अनि जो आत्मप्रेरित हत्या हो कि आत्महत्या हो के हो शहीद परिवारलाई थियो होइन, यो कुराले तपाईँलाई कतिको टच गर्यो, कतिको
पाएको छु र यो चाहिँ अनुसन्धानको विषय भएको हुना समाचारमा आए जस्तो घटना हो कि अथवा अन्य घटना हो भन्ने कुरा प्रतिक्रिया दिनु अलिक छिटो हुन्छ होला मेरो विचारमा। पोस्टमार्टम, त्यसको रिपोर्ट, यसको अनुसन्धानले कहिले त्यस्तो त्यो बस्तीसँग सम्बन्धित हो कि होइन भन्ने कुरा कुनै त्यसको रिपोर्टका रूपमा आइसकेपछि प्रतिक्रिया दियो भने त्यसको सही दिँदाखेरि चाहिँ त्यो सही हुन जान्छ। त्यस कारणले अहिले सञ्चार माध्यमहरूमा आएको विषयलाई मात्र मैले प्रतिक्रिया दिँदा अलिकति राम्रो हुँदैन होला। अनुसन्धान गरेर त्यसबारेमा बताइसकेपछि म यसबारेमा बताउँछु।
के बुझ्ने?
पहिला अनुसन्धानको रिपोर्ट नै हेरौँ न, पछि भन्दा हामी हेरौँ, त्यस पछाडि जे गर्नुपर्छ, जस्तो गर्नुपर्ने हुन्छ त्यसलाई सरकार जिम्मेवार भएर सम्बोधन गरिहाल्छ नि, त्यसमा चिन्ता छैन।
सभाज्यू, जस्तो मन्त्रालय घटाउने कुरा आयो र केही मन्त्रालयको नाम नै शासन लगायतका केही मन्त्रालयहरू चाहिँ प्रधानमन्त्री मातहतमै राख्ने भन्ने कुरा आयो, यो 81
यो छलफलकै क्रममा छ, निर्णयको क्रममा जान बाँकी नै छ। यसै समितिहरू, आयोगहरू बनिरहँदाखेरि मन्त्रालयको बनेका आयोगहरूले दिएको सिफारिस हेर्दाखेरि पनि 15, 18 जस्ता सङ्ख्याहरू आएका छन् र रासोपाले सङ्ख्या घटाउने भनिरहेको यही परिप्रेक्ष्यमा यसबारे पुग्ने चरणमा छौँ। त्यो निर्णय गर्दाखेरि सबै परिस्थिति हामी गरि नै हाल्छौँ।
साहुज्यू,
सङ्ख्या घटाउने कि
मन्त्रालयको काम जोडेर त्यो मन्त्रालय मिनिस्ट्रिजहरू चाहिँ एकै ठाउँमा आयो भने जस्तो मान्नु यो इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीलाई यो चाहिँ नि बृहत एउटा चाहिँ पूर्वाधार, बृहत पूर्वाधार मन्त्रालय अथवा दिएको गर्दाखेरि त्यो सबै कभर हुने छलफलहरूमा छौँ हामी, त्यसको निष्कर्षमा पुग्ने तयारीमा छौँ।
साहुजी।